ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको 15औं अध्यायमा सनकादि ऋषिहरूबाट जय र विजयलाई श्राप दिएको वर्णन गरिएको छ। मैत्रेयजीले अघिल्लो प्रसङ्गसँग भन्नुहुँदैछ, हे विदुरजी, आफ्ना छोराहरूबाट देवताहरूलाई ठुलो कष्ट हुन जाला भन्ने शङ्काले दितिले कश्यपजीको त्यो वीर्य 100 वर्षसम्म गर्भमा राखिन्। गर्भभित्रको त्यस शक्तिशाली वीर्यले गर्दा सूर्य तथा लोकपालहरू पनि तेजले हीन भए। अनि यसको कारण के हो भनी देवताहरू ब्रह्माजी भएका ठाउँमा गए। देवताहरूले ब्रह्माजीलाई सोधे, हे भगवान, काल पनि तपाईको शक्ति हरण गर्न सक्दैन, तपाई सर्वज्ञ हुनुहुन्छ। हामी सबै डराएका छौँ, यस्तो अँध्यारो किन भयो? यसको कारण पनि तपाईलाई नै थाहा छ होला। तपाई जगतको उत्पत्ति गर्नुहुन्छ, तर तपाईको वास्तविक उत्पत्ति स्थान कसैले जान्न सक्दैन। तपाई सबैका मालिक हुनुहुन्छ। यो कार्य र कारण रूप प्रपञ्च तपाईको शरीर हो, तर तपाई यसबाट अलग हुनुहुन्छ। सबैका प्राण तपाईलाई नमस्कार गर्छौँ। हे ब्रह्माजी, यस अँध्यारोले गर्दा दिन र रात छुट्याउन नसकेर प्राणीहरूका सबै कामधन्दा लोप भए र उनीहरू दुखी भएका छन्। उनीहरूको कल्याण गर्नुहोस्। कश्यपजीका वीर्यले रहेको दितिको गर्भले सबै दिशा अन्धकार भइरहेको छ। मैत्रेयजी भन्नुहुन्छ, देवताहरूको प्रार्थना सुनेर उनीहरूलाई सान्त्वना दिँदै ब्रह्माजीले भन्नुभयो, हे देवताहरू हो, तपाईहरूका पुर्खा तथा मेरा मानसपुत्र सनकादि संसारको आसक्ति छोडेर सारा लोकमा आकाश मार्गबाट घुम्दै वैकुण्ठ लोकमा पुगे। त्यो लोक वैकुण्ठ कस्तो छ भने त्यहाँ वेदान्तबाट जानिने धर्ममूर्ति श्री आदिनारायण सबै कामना त्यागेर भगवानका शरण पर्ने आफ्नो भक्तहरूको उद्धार गर्न शुद्ध सत्वमय स्वरूपले बस्नुभएको छ। भगवानको भक्ति भजनद्वारा विष्णु रूप भएका भक्त मात्र त्यहाँ पुग्न सक्छन्। त्यस वैकुण्ठमा नै श्रेयस नाम भएको एउटा वन छ, जुन वनमा सबै कामना पूर्ण गर्ने छवटै ऋतुको शोभाले युक्त भएको एउटा वृक्ष छ। फेरि त्यहाँ सधैँ गन्धर्वहरू सम्पूर्ण पाप पखाल्ने प्रभुको लीला गायन गर्छन्। त्यहाँ कुनै प्रकारको वासनाले चित्त आकर्षण गर्दैन। तुलसीको गन्ध मन पराउने श्रीहरिको शरीर तुलसीले सजिएको देखेर अरू सुगन्धले युक्त भएको पारिजात, कमल, चम्पक आदि पुष्पहरू तुलसीको तपस्या धन्य हो भन्दछन्। अनेक प्रकारका मणिमाणिक्यले भरिएको त्यस वैकुण्ठमा सुन्दर रमणीयहरूको हँसाई र कृष्ण प्राण भक्तहरूको चित्तमा कुनै किसिमको काम विकार उत्पन्न हुँदैन। लक्ष्मी स्वयं तुलसी पत्रले प्रभुको पूजा गरी शान्त भएर बस्छिन्। जो मनुष्य नचाहिँदो कुरा छोडेर भगवानको लीला कथाको श्रवण, भजन र कीर्तन गरेर वैकुण्ठ लोक प्राप्त गर्छन्, ती धन्य हुन्। देवताले पनि चाहना गर्ने त्यो मनुष्य योनि धन्य हो, जहाँ तत्त्वज्ञान र धर्मद्वारा भगवानको आराधना गर्न पाइन्छ, साथै घोर नरकबाट पार भइन्छ। आफ्ना योग बलले सनकादि मुनिहरू कतै नहेरी श्रीहरिको निवास स्थानमा त्यस परम दिव्य आश्चर्यमय वैकुण्ठ धाममा पुगेपछि अत्यन्त खुसी हुनुभयो। छवटा सुन्दर फाटक पार गरेर सातौँमा पुगेपछि सनकादि मुनिले हातमा गदा लिएका तथा अमूल्य अलङ्कार पहिरिएका दुईजना देवश्रेष्ठलाई देख्नुभयो। उनीहरू केही रिसाएको जस्तो देखिन्थ्यो। अघि कतै रोकटोक नभएको हुँदा दिगम्बर एवं तत्त्वज्ञानी मुनिहरू सरासर ढोकाभित्र पस्न खोज्दा ती दुई द्वारपालले हेला गरेर हाँस्दै रोके। पूजनीय मुनिहरूसित दुर्व्यवहार गर्नु हुँदैन थियो, तापनि उल्टो स्वभाव भएको द्वारपालहरूलाई यस कुराको थाहा नै भएन। वैकुण्ठवासी देवताहरूको अघि द्वारपालहरूले यसरी रोकेर प्रियतम प्रभुको दर्शन गर्न नपाउँदा मुनिहरूलाई रिस उठ्यो र यसो भन्न लाग्नुभयो। मुनिहरूले भन्नुभयो, हे द्वारपाल, भगवानको सेवाले यहाँ बस्नेहरू भगवान जस्तै समदर्शी हुन्छन्। उनीहरूमध्ये तिमीहरूको चाहिँ स्वभाव किन उल्टो भयो? शान्त स्वभाव भएका भगवानको कसैसित विरोध छैन। तिमीहरू कपटी रहेछौ र अरूमाथि शङ्का गर्छौ। ब्रह्माण्डका आधार आकाश चाहिँ व्यापक भगवानमा ज्ञानीजन कुनै भेदभाव राख्दैनन्। देवरूपधारी तिमीहरू भेदभावले डराएको छौ। तिमीहरूको बुद्धि छोटो रहेछ। अतः वैकुण्ठनाथको सेवक भएर पनि यस्तो भेदभाव गरेको हुँदा हामी दण्ड दिन्छौँ। तिमीहरूकै कल्याणको लागि यस वैकुण्ठ लोकबाट निक्लेर तिमीहरू काम, क्रोध र लोभरूपी शत्रुले वास गरेको पाप योनिमा जाओ। कुनै प्रकारले पनि निवारण गर्न नसकिने सनकादि ब्राह्मणहरूको श्रापले साह्रै आतुर भएर द्वारपालहरूले बिन्ती गरे, हे भगवान, हामी अपराधी छौँ। भगवानको अभिप्राय नबुझेर उहाँको आज्ञाको उल्लङ्घन गर्दा लागेको यो पाप तपाईँहरूले हामीलाई उचित दण्डले पखाल्नेछ। हाम्रो दुर्दशामा तपाईँहरूको अनुग्रह छ भने अधम योनिमा जन्मे पनि हामीलाई भगवानको स्मरण रहिरहोस्, मोहले नढाकोस्, यही प्रार्थना गर्दछौँ। द्वारपालद्वारा सनकादिको अपमान भएको थाहा पाएर आफ्नो पार्षद र लक्ष्मीसहित भगवान त्यहाँ पुग्नुभयो। उहाँकै मुखमण्डलबाट दयारूप अमृत चुहुन लागे जस्तो देखिन्थ्यो। भगवानको स्नेहमयी हेराई, विशाल वक्षस्थल, पीताम्बर गरुडासन, वनमाला, कौस्तुभमणि, कमलको फूल, शिरोमुकुट इत्यादि दिव्य वस्तुहरूले गर्दा भगवानको श्री विग्रह अत्यन्त शोभायमान देखिन्थ्यो। भगवानको दिव्य शरीर देखेर मुनिहरूले शिर निहुराएर प्रणाम गरे। निरन्तर ब्रह्मानन्दमा तल्लीन रहने सनकादि मुनिहरूका नाकबाट भगवानको चरणको तुलसी मञ्जरीको गन्ध प्रवेश गर्दा उनीहरूको मन पनि अलौकिक गन्धले विचलित भयो। निलो कमल जस्तो भगवानको अनुहार, सुन्दर ओठ र मनोहर हास्यले शोभा अझ बढेको थियो। भगवानको यस्तो रूप लावण्य देखेर सनकादिले भने, हे अनन्त प्रभु, तपाईँ अन्तर्यामी हुनाले मानिसको हृदयमा बस्नुहुन्छ तापनि देखिनुहुन्न। आज साक्षात् आफ्नो सामुन्ने दर्शन गर्न पायौँ, यो हाम्रो ठुलो सौभाग्य हो। विषय वासनाको इच्छा र देह अभिमान नभएको भक्तहरू तपाईँहरूको साकार रूप तपाईँको कृपा र भक्तिद्वारा आफ्नो हृदयमा देख्दछन्। तपाईँका कथामा रस भिजेका मानिस मोक्षलाई पनि ठुलो मान्दैनन्। हाम्रो चित्त फुलको भमरा जस्तो तपाईँको चरण कमलमा लागिरहोस्। कानले पनि तपाईँकै कथा सुनोस्। आज तपाईँको मनोहर रूप देखेर हाम्रो आँखा सार्थक भएका छन्। हामी तपाईँलाई प्रणाम गर्दछौँ भनी 15औं अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।